नेपालको संघीय संरचना अन्तर्गत प्रदेश नम्बर 1 मा पर्दछ धनकुटा जिल्ला। राणा शासनकालमा न्यायिक तथा प्रशासनिक केन्द्र अर्थात् गौडाको रूपमा प्रख्यात थियो यो ठाउँ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्य धनकुटाको पहिचान र विशेषता पनि हो। पहाडै पहाडले भरिएको धनकुटा कतै महाभारत पर्वत श्रृङ्खलाले घेरिएको त कतै समथर बेसी जस्ता भूभागका कारण झन रमणीय देखिन्छ। 891 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो जिल्लालाई सरकारले 2073 फागुन 27 गते 7 तहमा विभाजन गरेको थियो। तिनै 7 तह मध्येको एक हो चौबिसे गाउँपालिका। साबिकका राजरानी, मौना बुदुक, बोधे, बसन्तटार, मुडेबास, कुरुले तेनुपा र छनम्बुदबारे गाउँ विकास समितिलाई गाभेर चौबिसे गाउँपालिका बनेको हो। यसको केन्द्र राजारानी बजारमा पर्छ। साबिक कुरुले तेनुपा गाविसलाई 2वटा वडा र बाँकी सबैलाई एक एक वडा कायम गरी जम्मा 8वटा वडा कायम गरिएको छ। पूर्व पश्चिम भेगको चुरे क्षेत्रमा अवस्थित यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। कोशी राजमार्गको भेरेटारदेखि 17 किलोमिटर पूर्व राजारानीबाट छनमुदबारे हुँदै पाँचथर जिल्लाको रवि राके सडकसम्मको पहुँच रहेको चौबिसेको शिर महाभारतमा र पाउ तल तराई मधेससम्म फैलिएको छ। 19,283 कुल जनसङ्ख्या रहेको गाउँपालिकामा 10,560 महिला र 8,723 जना पुरुष छन्। यहाँ लिम्बू, मगर, राई, नेवार, ब्राह्मण, क्षेत्री, दलित र मधेसी समुदायको मिश्रित बसोबास रहेको छ। यहाँका करिब 80% घरधुरी कृषि पेसामा आबद्ध छन्। कृषि बाहेक व्यापार र वैदेशिक रोजगारीले पनि केही प्रतिशत आर्थिक हिस्सा ओगटेको छ। स्थानीय तह गठन भएको करिब 4 महिनापछि अर्थात् असार 14 गते दोस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भयो। 20 वर्षपछि भएको निर्वाचनबाट देशका अन्य भागमा जस्तै 15 वर्षपछि यहाँ पनि जनप्रतिनिधि आए। 1.5 दशक कर्मचारीले धानेको स्थानीय तहमा अहिले निर्वाचित जनप्रतिनिधि आएपछि जनतामा बेग्लै उत्साह थपिएको छ। स्थानीय तह गठन भएपछिका नयाँ र पहिलो कार्यकालका जनप्रतिनिधिको लागि यो समय चुनौती र इतिहास रच्ने सुन्दर अवसर जस्तै बनेको छ। जनताका बढ्दो आशा अपेक्षा र स्थानीय तहमा उपलब्ध सीमित स्रोत साधनको तारतम्यता मिलाउँदै नयाँ व्यवस्था र नयाँ संरचनाबीच जनप्रतिनिधिलाई काम गर्न त्यति सहज थिएन। त्यसमाथि पूर्वाधार र कर्मचारी अभावका कारण जनअपेक्षालाई सम्बोधन गर्दै स्रोत तथा सेवाको न्यायोचित वितरण जनप्रतिनिधिका लागि साँच्चै चुनौतीपूर्ण थियो। 2074 साल असार 19 गते भएको शपथ ग्रहणसँगै यहाँका जनप्रतिनिधिको 5 वर्षे यात्रा सुरु भएको छ। उनीहरूले कार्यभार सम्हालेदेखि नै जनअपेक्षाको निकै ठूलो परिदृश्य देखिसकेका छन् र त्यसलाई पूरा गर्न तल्लीन पनि भएका छन्। 2074 साल साउन 5 गते सम्पन्न पहिलो गाउँसभाले आर्थिक वर्ष 2074-75 का लागि कुल 31,23,53,000 रुपैयाँ बराबरको बजेट ल्यायो। बजेटबाट पूर्वाधार विकास, कृषि, पशु, स्वास्थ्य, शिक्षा र महिला तथा बालबालिका लगायत क्षेत्रका 563 कार्यक्रमहरू सञ्चालन भए। सडक विकासको मेरुदण्ड हो। सडकले विकासको आधार तय गर्छ। सडकलाई नै लक्षित गरी यो गाउँपालिकाले पहिलो वर्ष पूर्वाधार विकास कार्यक्रमतर्फ 3 करोड 58 लाख रुपैयाँ विनियोजन गरी 42वटा योजना सञ्चालन गर्यो। जसमध्ये लाप्से कुरुले सडक, धाराचोक 1800 सडक र राजारानी बुधुक बोदे हंसमोरङ गरी मुख्य 3 सडकमा मात्र 1 करोड 38 लाख रुपैयाँ लगानी भएको छ। स्वास्थ्य जीवन जिउनु सबैको नैसर्गिक अधिकार हो भन्ने मूल मान्यतालाई आत्मसात गर्दै चौबिसे गाउँपालिकाले स्वास्थ्यतर्फ 1 करोड 94 लाख 98 हजार रुपैयाँ विनियोजन गरेर 53वटा योजना तथा कार्यक्रम सञ्चालन गरेको थियो। तिनै मध्येको एक हो स्वास्थ्य चौकीमा सहुलियत फार्मेसी। नेपाल सरकारले निशुल्क वितरण गर्ने 35 प्रकारका औषधि बाहेक थप गाउँपालिकाले स्वास्थ्य संस्थाभित्रै सुलभ फार्मेसी पसलमा पाइने व्यवस्था गरिदिएको छ। गाउँपालिकाले सुलभ फार्मेसी पसल सञ्चालनमा ल्याएपछि औषधि खरिद गर्न टाढाका बजार जानुपर्ने स्थानीय बासिन्दाको बाध्यता टरेको छ। गाउँपालिकाभित्रका 7 स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य संस्थामध्ये एउटामा बाहेक सबैमा माघदेखि र अर्कोमा वैशाख महिनादेखि सुलभ फार्मेसीबाट औषधि पाइने व्यवस्था भएको छ। फार्मेसी सञ्चालनका लागि गाउँपालिकाले हरेक स्वास्थ्य संस्थालाई 1-1 लाख रुपैयाँसम्म अनुदान दिएको छ। शिक्षा क्षेत्रतर्फ सशर्त अनुदान बाहेक दुईवटा योजना सञ्चालन गर्न गाउँपालिकाले 4,17,000 रुपैयाँ बजेट विनियोजन गरेको थियो। यो बाहेक बालबालिकालाई सामुदायिक विद्यालयमा आकर्षित गर्न अंग्रेजी माध्यमबाट पढाइ सुरु गर्न प्रोत्साहन गरिएको छ।
H R E E।
गाउँपालिकाभित्र मध्येका 28वटा विद्यालयमा 9,91,000 रुपैयाँ बजेट विनियोजन गर्दै दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। कृषितर्फ 70 लाख रुपैयाँ बराबरको 53वटा योजना सञ्चालन भएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी, सुन्तला, अदुवाको व्यावसायिक खेती गर्न किसानलाई प्रोत्साहन गरिएको छ। त्यस्तै साना सिँचाइ सञ्चालन गर्न 5वटा कृषि समूहलाई पाइप वितरण, सामूहिक प्लास्टिक टनेल खेती गर्न सहयोग भयो। पशु सेवातर्फ 35 लाख रुपैयाँ बजेट विनियोजन गरियो। सो बजेटबाट युवा लक्षित अन्तर्गत बङ्गुर पालन गर्न अनुदान, कुखुरा पालनका लागि चल्ला वितरण लगायत 54वटा कार्यक्रम सञ्चालन भए। महिला विकास अन्तर्गत 14वटा कार्यक्रम सञ्चालन गर्न 9,10,000 बजेट विनियोजन भए। सो बजेटबाट महिला सशक्तिकरण, सिपमूलक तालिम लगायत कार्यक्रम सञ्चालन भए। लक्षित वर्ग अन्तर्गत सम्पन्न भएको कार्यक्रमबाट 85 जना लाभान्वित भएका छन्। यो वर्ष विशेष गरी पर्यटक क्षेत्र पूर्वाधारतर्फ 34 लाख रुपैयाँ बराबरको 3वटा योजना सञ्चालन भए। युमा माङहिम निर्माण गर्न 12 लाख, रानीताल व्यवस्थापन गर्न 10 लाख र जेफाले व्यवस्थापन गर्न 8,50,000 रुपैयाँ बजेट विनियोजित भयो। करिब 100 भन्दा बढी मगर समुदायको मात्रै बसोबास रहेको वडा नम्बर 2 लाफा गाउँमा चौबिसे गाउँपालिकाले होमस्टे सञ्चालन गर्ने भएको छ। सांस्कृतिक पक्षलाई पर्यटन प्रवर्धनमा प्रयोग गर्न मगर समुदायको मात्रै बसोबास रहेको सो गाउँमा गाउँपालिकाले होमस्टे सञ्चालन गर्न बजेट समेत विनियोजन गर्ने तयारी गरेको छ।
त्यस्तै अन्य पर्यटकीय स्थलमा पूर्वाधार निर्माण गर्न गाउँपालिकाले पर्यटन गुरुयोजना बनाउने तयारी समेत गरेको छ। यस्तै कार्यालय व्यवस्थापन गर्न सीसी क्यामेरा जडान, विद्युतीय हाजिरको व्यवस्था लगायतको सुरुवात समेत भएको छ। त्यस्तै हरेक जानकारी सर्वसाधारणसम्म पुर्याउन गाउँपालिकाको आफ्नै वेबसाइट समेत निर्माण भएको छ। गाउँपालिकाले प्रवाह गर्ने सेवाको विषयमा सार्वजनिक सुनवाई कार्यक्रम समेत भएका छन्। गाउँपालिका स्थापनाको सुरुवातमा कार्यालय, कर्मचारी र भौतिक व्यवस्थापनमा केही कठिनाई भएको थियो। गाउँपालिकाको बजेट कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ।
गाउँपालिका स्थापना हुँदाको मुख्य चुनौती भनेको चाहिँ यो भौतिक व्यवस्थापन भनौँ न, कार्यालय व्यवस्थापन र कर्मचारीको व्यवस्थापन नै थियो त्यतिखेर। जम्माजम्मै यहाँ उपलब्ध सातवटा गाविसमा उपलब्ध वरिष्ठ नासुलाई काम जिम्मेवारी दिएर अफिस खोल्नेसम्मको व्यवस्था भएको थियो र त्यसको लगभग एक महिना पछाडि मात्रै अनि लेखा र कार्यकारी अधिकृतहरू, अहिले जुन प्रमुख प्रशासकीय अधिकृत भनिन्छ, ती कर्मचारीको व्यवस्था गर्यो सरकारले। र त्यस पछाडि चाहिँ अनि बल्ल अफिसका खाता खोल्नेदेखि लिएर अफिस व्यवस्थापन, कार्यालयका फर्निचरहरू, आवश्यक सरसामानहरू, कम्प्युटरहरू, कार्यालय व्यवस्थापनका आधारभूत कुराहरू चाहिँ व्यवस्थापन त्यसरी भयो। र सुरुको एक महिना लगभग एकजना कर्मचारीकै भरमा गाउँपालिका स्थापना हुँदाखेरिमा त्यसरी चल्यो होइन। त्यस एक महिना पछाडि मात्रै प्रमुख प्रशासकीय अधिकृत लेखाको कर्मचारीको व्यवस्था भएर त्यसपछि अलिक सहज ढङ्ग र व्यवस्थित ढङ्गबाट गाउँपालिकाको स्थापना भयो।
चौबिसे गाउँपालिका स्थापना भएको एक वर्ष पूरा भएको छ। यो अवधिमा जनतालाई प्रत्यक्ष फाइदा पुग्ने र उनीहरूले चाहेका योजनालाई प्राथमिकतामा राख्ने काम भएको छ। कृषि, पशुपालन, पर्यटन र जीविकोपार्जनमा अन्य स्रोतको पहिचानलाई मुख्य लक्ष्य मानिएको छ। यसैलाई मूलमन्त्र मानेर कार्यक्रम तथा योजना अघि बढ्ने गाउँपालिका उपाध्यक्ष यज्ञकुमारी रुचालको भनाइ छ।
चौबिसे गाउँपालिकाको मुख्य टार्गेट भनेकै हामीले भनेका छौँ कृषि, पशु, पर्यटन, जीविकोपार्जनको पाटो रहनेछ भनेर भनेका छौँ। र जमिनहरूमा जुन अहिले सिँचाइ प्रक्रिया भएका छैनन्, सिमसार क्षेत्र छन्, ती सिमसार क्षेत्रलाई चाहिँ अबको यो भावी योजनाहरूमा पर्यटन र कृषिलाई पनि त्यही सिँचाइसँगै जोडिएको हुँदा त्यो सिँचाइ क्षेत्रलाई अगाडि बढाएर पर्यटनको निमित्त हामीले जस्तै 6 नम्बर बुधबारेको धपरताल, 6 नम्बर बुधबारेको लुवाकिन डाँडामा चाहिँ टावर विस्तार गर्ने, तपाईँको रानीताललाई व्यवस्थित गरेर रानीताललाई चाहिँ बृहत बनाउने, हाम्रो चाहिँ जेफाले सामुदायिक वन अन्तर्गत रहेको भ्यू टावरलाई चाहिँ लगानी गरेर अहिले त्यो लगानीको फर्ज्योट हुन आँटेको छ। र यहाँको चाहिँ राजारानीको माङहिम भन्ने मन्दिरलाई पनि हामीहरूले फोकस गरेर अगाडि बढेका छौँ। र यो राजारानीको माङहिम, नागबेली पार्क, रानीताल, हाम्रो जेफाले सामुदायिक वन अन्तर्गत जेफालेको टावर र 6 नम्बर बुधबारेको सौरे बजार मुनि रहेको धपरताल र 6 नम्बर बुधबारे एरियामै रहेको त्यहाँको पनि एउटा रानीताल भन्ने छ, त्यो रानीताललाई पनि विस्तार गर्ने र विस्तार हुँदै गरेका क्रमका योजनाहरूलाई चाहिँ आगामी दिनहरूमा प्रमोट गर्दै लगेर भावी योजनाहरूलाई पनि हामीले चाहिँ पर्यटनको विकासको क्षेत्रमा अगाडि बढाएर चौबिसे गाउँपालिका अन्तर्गतको वडा नम्बर 2 मुडेबासमा मगर समुदायको मात्रै बस्ती छ। त्यो मगर समुदायको बस्तीमा चाहिँ होमस्टेको व्यवस्थापन गरिदिने र सांस्कृतिक क्षेत्रहरूलाई चाहिँ हामीहरूले अलिकति पर्यटनसँग जोडेर पर्यटन, सांस्कृतिक, होमस्टे जोडेर यिनीहरूलाई चाहिँ पर्यटकीय क्षेत्रको आधारमा चाहिँ पर्यटकहरू आउँदाखेरि कम्तीमा पनि हाम्रो चौबिसेको संस्कृति हेरेर जान पाउनुहोस् भन्ने खालको योजना हामीहरूले बनाएका छौँ।
चौबिसे गाउँपालिकाको मुख्य आधार पर्यटन र कृषि क्षेत्र नै हो। जहाँ लगानी त्यहाँ आम्दानी भने झैँ रोजगारमूलक र जीविकोपार्जनमा सहयोगी क्षेत्रलाई नै प्राथमिकतामा राखेको र भविष्यको आधार पनि यही हुन सक्ने अध्यक्ष खजेन्द्र राई बताउँछन्।
चौबिसे गाउँपालिकाको पहिलो पहिचान पहिलो चाहिँ यो पहिचान गर्ने ठाउँहरू भन्ने कुरा पर्यटन र कृषि हो। चौबिसे गाउँपालिकाले जहाँ लगानी गर्छ त्यो लगानी चाहिँ रोजगारमूलक, आम्दानीमूलक, जीविकोपार्जनमा सहयोग पुग्ने, गरिब दुखीहरूको चाहिँ सहयोग पुग्ने खालका योजनाहरूमा पहिलो प्राथमिकता लगेर हामीले काम गरेको छौँ।
नगरोन्मुख यो गाउँपालिकाको समृद्धि र आर्थिक विकासका लागि सडक, कृषि, पशुको क्षेत्रमा गरेको कार्य प्रशंसा योग्य छन्। पहिलो वर्षमा गरेका कार्यलाई निरन्तरता दिन गाउँपालिकाले आम्दानीको थप दिगो स्रोतको पहिचान गर्दै समृद्धिको बाटोमा लम्कन योजना बनाएको छ। पर्यटन क्षेत्रको एकीकृत विकास र प्रवर्धन भए मात्र पनि आर्थिक समृद्धि एवं समुन्नतिबाट रोजगार, व्यावसायिक प्रगति र जीविकोपार्जनको अवसर सिर्जना हुने निश्चित छ। पर्यटकीय स्थलहरूको पहिचान गरी भौतिक पूर्वाधारको विकास गर्दै उजागर गर्न सके मात्र पनि यो गाउँपालिका प्रदेशकै उत्कृष्ट बन्नेमा विमति छैन।